यो ढुङ्गे कला पार्कको यो जुन खालको दृश्य यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको, अत्यन्त मजाको बनेको छ, बन्दै गइरहेको छ। अहिले काम निरन्तर जारी रहेको छ।
मलाई केही लाग्दैन। तपाईँको नाममा सिफारिस आएको छ, कारबाहीको सिफारिस के हो भनेर सोध्नुहुन्छ होला। अब मैले तपाईँहरूलाई भन्दै गरेको कुरा नै भन्ने हो, मैले बनाउने कुरा पनि आउँदैन, यथार्थ कुरा राख्ने हो, त्यति नै हो।
है, मेयर खड्का साम्पाङको यो सुन्दर आकृति खोपिएको छ र यो सँगै यतातिर देखिरहनु भएको छ किरण चेम्जोङको आकृति।
होइन, पत्रकारको उद्देश्य इथिक्स र उसको नियम चाहिँ के हो छ भने मैले बुझेको है, म पनि केही यो विषयमा थाहा छ के हो भने कुनै पनि समस्या भड्किँदैछ भने त्यसलाई कसरी व्यवस्थित गर्ने अनि त्यसको निकास के हो, त्यसलाई नियमसम्मत यसो हुनसक्छ, यसो गरिराखेको छ, यो चाहिँ यसो है भनेर त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ पत्रकारको हो।
यहाँले देखिरहनु भएको छ यो टिम यसरी काम गरिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म तपाईँहरूलाई ढुङ्गे कला पार्कको पछिल्लो अवस्था अनि त्यो सँगै धरान ४ का वडाध्यक्षलाई जुन पार्टीले वडाध्यक्षको पदै नरहने गरी कारबाहीको सिफारिस गरेको विषय सँगै अरू विषयहरू समेटेर म आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। मसँगै रहनुहोला र ढुङ्गे कला पार्कको पछिल्लो अवस्था देखाउँछु। दर्शक महानुभाव, यो यतिखेर ढुङ्गे कला पार्क, ढुङ्गे कला पार्कको पछिल्लो अवस्था डाक्टर सन्दुक रुएतकोबाट सुरु हुन्छ। हाम्रो प्रवेशद्वार यतैबाट हुनेछ र यो ढुङ्गे कला पार्कको यो जुन खालको दृश्य यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको, अत्यन्त मजाको बनेको छ, बन्दै गइरहेको छ। अहिले काम निरन्तर जारी रहेको छ र तपाईँलाई मैले धेरै देखाइसकेको छु र धेरै जानकारी पनि दिइसकेको छु यहाँ, होइन। र खास गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा बेआकारका ती ढुङ्गाहरू आज आकारमा ढालिएका छन्, आज आकारमा बनाइएको छ, एउटा सुन्दर कलाले भरिएका छन् र यसले गर्दाखेरि पनि चाहिँ ढुङ्गे कला पार्क पछिल्लो समय साँच्चै एउटा सुन्दर आकर्षणको केन्द्र बन्दै गइरहेको छ। धरानको पछिल्लो अपडेटको कुराकानी गर्दाखेरि चाहिँ यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु। र यो जुन एउटा सामान्य ढुङ्गा, जुन चाहिँ आकार बिनाका ढुङ्गा यस्तै है, जसमा यो देखिरहनु भएको छ, यस्तै ढुङ्गाहरूलाई आज आकार दिएर हामी अहिले यसलाई सुन्दर संरचनाको रूपमा डेभलप गरिरहेका छौँ। र यसमा देश विदेशबाट तपाईँहरूको साथ सहयोग र माया छँदैछ र तपाईँहरूको दाताहरूको साथ सहयोग बिना आज हामी यो सम्भव नै हुने थिएन है। यसरी हामी यो चारको स्तम्भसँगै अगाडि लिएर म यहाँहरूसँग जाँदैछु, जुन चाहिँ अहिले तीव्र गतिमा यो ढुङ्गा वरिपरि यसरी बनाइँदैछ, सजाइँदैछ। यो डेकोरेसनको कुरा मेयर खड्का साम्पाङको यो सुन्दर आकृति खोपिएको छ र यो सँगै यतातिर देखिरहनु भएको छ किरण चेम्जोङको आकृति यहाँ कुदिएको छ। र यो सँगै यतातिर यहाँले देखिरहनु भएको छ यो टिम यसरी काम गरिरहेको छ। ल, र अध्यक्षज्यू बिहानदेखि यसरी नै श्रमदान गरिरहनुहुन्छ, हरेक दिन निकै दिन भइसकेको छ। अध्यक्षज्यू श्रमदान गर्दै गर्दा मैले डिस्टर्ब गरेँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
के छ आजको ताजा स्थिति?
आज खास केही छैन, अब बिहान नियमित श्रमदान गर्ने कुरा अथवा यहाँ काम गर्ने कुरा ढुङ्गे पार्कमा बिहान 7 बजे 6:30 बजीतिर उठेर यहाँ आइएको छ। अब काम गर्ने क्रम छ। अब एकछिनबाट चाहिँ म पार्टी कार्यालय यिनीहरू जान्छु होला।
पार्टी कार्यालय कि निर्वाचन कार्यालय?
पार्टी कार्यालय।
ए, पार्टी कार्यालयमा बोलाइएको होइन?
निर्वाचन होइन। होइन।
ए, भनेपछि निर्वाचन आयोगले बोलाएको होइन?
होइन, पार्टी कार्यालयले।
ए, भनेपछि आज जाँदै हुनुहुन्छ?
हजुर।
कसले बोलाउनु भयो तपाईँलाई?
के गुरागाई भने जस्तो लाग्छ मलाई।
हजुर।
के गुरागाई जस्तो लाग्यो।
ए, उहाँले चाहिँ के भन्नुभयो?
उहाँले तपाईँ भोलि साथी लिएर आए पनि हुन्छ, एक्लै आए पनि हुन्छ, एकछिन निक्लिनु न 10-11 बजी भन्नुभएको छ।
साथी लिएर जाँदै हुन्छ कि एक्लै जाँदै हुन्छ?
एकजना कुशल सरसँग जान्छु म।
ए, कुशल सरसँग जानुहुन्छ। भनेपछि आज पार्टी कार्यालयमा बोलाइयो तपाईँलाई, झिकाइयो है, के हुन्छ होला त्यहाँ लाग्छ तपाईँलाई?
बोलायो, झिकाइयो। मलाई केही लाग्दैन, तपाईँको नाममा सिफारिस आएको छ, कारबाहीको सिफारिस के हो भनेर सोध्नुहुन्छ होला। अब मैले तपाईँहरूलाई भन्दै गरेको कुरा नै भन्ने हो, मैले बनाउने कुरा पनि आउँदैन, यथार्थ कुरा राख्ने हो, त्यति नै हो।
है, तपाईँले पार्टीलाई बदनाम गर्ने काम गर्नुभयो अरे भन्ने कुरा त होला।
होला, पार्टीको विरुद्धमा गरेँ भन्ने होला। अब मैले गरेको यही हो कामले पार्टी विरुद्धमा भयो भने त्यसको लागि चाहिँ अब मैले तपाईँहरूलाई केही भन्नु छैन भन्छु म, जस्तो लाग्छ।
त्यही त, यो विभिन्न सामाजिक सञ्जालहरूमा अरूमा पनि निर्वाचन आयोगले बोलायो भन्ने कुरा आयो, तर होइन रहेछ होइन।
होइन, पार्टी कार्यालयले
तपाईँले हिजो बोलाइयो होइन कि आज नै बोलाइयो?
हिजो बोलायो, हिजो
ए, भनेपछि अब तपाईँको कारवाही प्रक्रिया पार्टी कार्यालयमा तपाईँ आफै जाँदै हुनुहुन्छ आज।
जहाँ आज यस्तो होला, सोध्ने होला, तपाईँको सिफारिस यहाँ आएको छ, अब मेरो कुरा सोधेर त्यहाँदेखि हो कि होइन भन्ने होला जस्तो लाग्छ मलाई।
अनि सिफारिस चाहिँ प्रदेशमा पुग्यो भनेर भन्यो नि, जिल्लामै रहेछ त है।
जिल्लामा रहेछ।
यो किन अफवाह फैलायो होला यसरी?
धेरै कुरा यस्तै त छ। अब हेर्नु न, मलाई चित्त नबुझेको हाम्रो पत्रकार साथीहरूसँग अलिकति चित्त नबुझेको चाहिँ कालो पिचलाई समग्रमा 99% राम्रो छ, त्यो एक ठाउँ कहाँ छुटेको थियो त्यही थेक्ला खिचेर यस्तो भएको छ भनेर प्रचार गर्नुहुन्छ एउटा त्यो। अब यो ढुङ्गे कला पार्कै इक्जाम्पल लिउँ न, यो चाहिँ सहयोगी मनको मान्छेहरूले पठाएको पैसाबाट काम गर्ने कुरा हो। पैसा हुँदा गर्छौँ, नहुँदा रोकिन्छ है। अब समिति विवाद भनेर हालिदिनुहुन्छ यस्तो कुरा। जस्तै अस्ति सम्मान कार्यक्रममा गएँ म, सम्मान रस भनौँ न, मलाई त बोलाएकै थिएन, श्रमदाता सम्मान रस, तर म त त्यो आधिकारिक थाहा पाएर म गएको त होइन नि त, होइन।
ए, श्रमदाताहरूको, हजुर हजुर,
त्यहाँ जाँदाखेरि चाहिँ मेरो साथीले अचानक दोसला ओढाइदिनु भयो, अरूले पनि ओढाएको ओढाएकै गरे।
सम्मान गर्नुभयो अनि
अब त्यहाँ चाहिँ ऊ हर्क मेरो साहबकोमै प्रवेश गर्यो भन्ने खालको अफवाह फैलाएर सामाजिक सञ्जालमा त्यो शीर्षक बनाएर हाल्नुहुन्छ उहाँहरूले।
अफवाह फैलाइयो।
मैले चाहिँ उहाँहरूलाई एकदम विनम्रसँग
यथार्थ के हो बुझेर।
पत्रकारको उद्देश्य, इथिक्स र उसको नियम चाहिँ के हो छ भने मैले बुझेको है, म पनि केही यो विषयमा थाहा छ, के हो भने कुनै पनि समस्या भड्किँदैछ भने त्यसलाई कसरी व्यवस्थित गर्ने, अनि त्यसको निकास के हो, त्यसलाई नियमसम्मत यसो हुनसक्छ, यसो गरिराखेको छ, यो चाहिँ यसो है भनेर त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ पत्रकारको हो। तर त्यसलाई चाहिँ हग्यो भन्यो भने पार्यो, पार्यो भन्यो भने छेर्यो भनेर त्यसलाई चाहिँ अब यसो हुनसक्छ भनेर अनुमान गरेर पनि हालेर त्यो गर्ने कुरा होइन। अनि त्यो मित्रहरूलाई, त्यो पत्रकार साथीहरूलाई सच्चिनको लागि अनुरोध, विनम्र अनुरोध गर्दछु।
तर
अब दुई चारवटा कुराहरू एकदमै अत्यन्तै राम्रो छ, हामीसँग गरिरहेको, हामीले भनिरहेको कुराहरूलाई अपडेट गरेर तपाईँहरूले संसारभरि फैलाउनु भएको छ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धेरै धरान ४ को धनबाहदुर राईको तर्फबाट, वडाध्यक्षको तर्फबाट अत्यन्त धेरै छँदैछ त्यो, होइन। तर त्यो इथिक्समा रहेर गर्नुपर्छ भन्ने मेरो भनाइ हो, होइन। त्यो अनुरोध पनि छ। अब त्यो हिसाबले पत्रकारिता गर्दाखेरि समाजले एउटा बाटो पाउँछ, समाजले एउटा निकास पाउँछ भन्ने हो मेरो भनाइ।
तपाईँले कहिले भन्नुभएको थियो र पार्टी नराम्रो भनेर?
पार्टी नराम्रो भनेको
तपाईँले भनिरहनु भएको छ पार्टी राम्रो, सिद्धान्त राम्रो, तर नेतृत्व गलत। यही होइन तपाईँको तर्क?
नेतृत्व गलत, नेतृत्व गलत
आज त्यही नेतृत्व गलतको परिणाम चाहिँ धनबाहदुर राईले भोग्या हो नि, होइन र?
भोग्या हो, त्यही कुरा हो, अरू केही छैन।
त्यही कुरा गर्नुभयो नि तपाईँले।
मेरो विमति त्यही हो, आग्रह पूर्वाग्रह कुनै पार्टीसँग पनि होइन, पार्टी एकदम सही छ भन्ने कुरा होइन।
दलीय व्यवस्थाको विरोधी होइन, तर आज धनबाहदुर राईलाई कता कता त्यो दलीय व्यवस्थाको विरोधी जस्तो पनि देखाउँछन् घरिघरि होइन साथीहरू?
देखाउँछन् हो, अवसरवादी पनि भन्छन्। उहाँ एमाले काङ्ग्रेस माओवादी हुँदै अवसरवाद हुँदै हर्कवादमा पुग्यो भन्छन्, होइन।
हजुर।
अनि कसै कसैले धर्म परिवर्तन गर्नु र पार्टी परिवर्तन गर्नु उस्ता उस्तै हो पनि भन्छन् मेरो अनन्य मित्रहरूले, होइन। धर्म र पार्टी परिवर्तनसँग चाहिँ म यो भन्न चाहन्छु कि मैले बुझेको चाहिँ धर्म नेपाल सरकारको के अरे ऐन कानुनले जबरजस्ती परिवर्तन गराउँदा दण्डनीय हुन्छ, आफ्नो स्वेच्छाले गर्दाखेरि त्यो आफ्नो स्वतन्त्र कुरा हो। तर पार्टी परिवर्तन गर्न त खोइ मैले देख्दा त सबैले पार्टी परिवर्तन गरेको छ, सबैले पार्टी चाहेको छ। हिजोको पञ्चे मान्छे आएर बहुदलमा आए मन्त्री भए, त्यो बहुदलको मान्छे गणतन्त्रमा आए मन्त्री भए, त्यही गणतन्त्रको मान्छे लोकतन्त्रमा आएर मन्त्री भइरहेछ। खोइ त आखिरी मान्छे त त्यही हो नि। लोकेन्द्र बहादुर चन्ददेखि हेर्नु न समय, पञ्चेपालोमा पनि मन्त्री थिए, बहुदलमा मन्त्री भए, प्रजातन्त्रमा मन्त्री भए, गणतन्त्रमा मन्त्री भइरहेको छ। कमलबहादुर हेरौँ होइन, कमल राष्ट्रिय जन पार्टीका, प्रजातन्त्र पार्टीको मान्छे उहाँहरूदेखि अब त्यस्तो गर्दाखेरि मान्छेले केसम्म तुलना गर्छ, धर्म परिवर्तन गर्नु र पार्टी परिवर्तन गर्नु उस्तै हो भन्छ क्या। सायद मभन्दा धेरै विज्ञ हुनुहुन्छ होला उहाँ त्यो भन्ने मान्छे होइन।
है
मलाई झड्का लाग्यो भने कस्तो झड्का लाग्यो मलाई,
है।
कस्तो झड्का लाग्यो मलाई, मलाई थाहा छैन, उहाँलाई झड्का लाग्यो अरे के।
तपाईँको यत्रो वर्षसम्म चाहिँ तँलाई यस्तो गर्दैछ, तँलाई त्यसो गर्दैछ भनिरहँदाखेरिको त्यो पीडा अथवा त्यो जुन खालको चाहिँ सार्वजनिक गर्नुभयो, आज संसारभरिको मान्छेको साथ पाउनु भएको छ। निर्वाचन आयोग जाँदै हुन्छ छाती चौडा, ए निर्वाचन आयोग पार्टी कार्यालय जाँदै हुन्छ जिल्लामा छाती चौडा गरेर जाँदै हुन्छ। कतिको तपाईँलाई चाहिँ आज कन्फिडेन्स छ,
होइन, मलाई त्यस्तो केही छैन। मैले त प्रश्न र उत्तर दुइटै मैले सोचेको छु। तपाईँको नाममा कारबाहीको सिफारिस आएको छ, के गर्नुभयो भन्छ होला। मैले जनताको श्रमदान गरेँ, जनताको काम गरेँ, गर्दै गर्दा पार्टीलाई सहयोग भएन होला।
के भन्नुहुन्छ?
अब त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यो यसको चाहिँ मूल्याङ्कन, म दण्डनीय छु भने दण्ड गर्नुहोस्, दण्डनीय छुइनँ भने मलाई चाहिँ तपाईँहरूले चाहिँ सम्मान गर्नुहोस् भन्ने कुरा हो। अरू केही पनि छैन।
है
म पूर्व तयारी केही पनि हुनु छैन मलाई। उहाँले पनि हिजो भन्नुभयो एक्लै आए पनि हुन्छ, साथी लिएर आए पनि हुन्छ भन्नुभयो क्या उहाँले। अब त्यस्तो मलाई चाहिँ के साथी लिएर के जानु छ भन्ने पनि छ।
हजुर।
तर पनि अब हाम्रो कुशल सर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ क्या, जाने जाउँ न भन्नुभएको छ, अनि जाउँ न त भनेको छु मैले।
भनेपछि एक प्रकारले अब आज पार्टी कार्यालयमा जाँदै हुनुहुन्छ, जस्तै तपाईँलाई यही प्रश्न गरिएला, तपाईँ पार्टीको विरुद्धमा बोलिदिनु भयो भन्ने नै कुरा आउला नि त, होइन?
यता नल्याऊ, यता ल्याऊ नानी, यता नल्याऊ। होला, पार्टीको विरुद्धमा म बोल्दै बोलेको छैन। पार्टीको नेतृत्व गर्ने व्यक्ति जो अहिले कार्यकारी छ ऊ त्यो विषयको विमति हो मेरो, पक्षपात छ होइन।
खासमा नेतृत्वसँग तपाईँको टकराव चाहिँ कसरी भयो क्या?
मलाई थाहा छैन, त्यो। तर उहाँले जुन कारबाहीको प्रक्रिया चलाइरहनु भएको छ त्यो त एउटा व्यक्तिको सोचले हो नि त, पार्टीले त होइन मलाई लागेको त होइन।
है। र आज एउटा गम्भीर प्रश्न मलाई सोध्नु भन्नुभएको थियो, तपाईँले चाहिँ पार्टी अथवा छोड्यो भने अथवा पार्टी मन परेन राजीनामा दिनु नि त अध्यक्षज्यू भनेर सोध्नु भन्नुभएको थियो एकजनाले, किन राजीनामा नदिनु भयो अरे?
के हो भने मैले पार्टी मन परेन, म पार्टी छोड्छु भनिरहेको अवस्था हो र
अनि राजीनामा दिनु?
मैले राजीनामा दिनु? म त यही पार्टीमा बसेर सङ्घर्ष गर्छु नि म। अझ त्यो नेतृत्वमा त म जान्छु, अहिले जसले रुलिङ गरिरहेछ म उठ्छु भन्ने कुरा हो मेरो।
गलत नेतृत्वको विरुद्धमा म उठ्छु।
ती गलत नेतृत्वलाई सच्याउने कुरा हाम्रो हो होइन। पार्टी परिवर्तन गर्न सकिन्छ, समय आउँछ नि, त्यो पनि आउला नि त। देशको प्रधानमन्त्री भइसकेको मान्छेले त पार्टी परिवर्तन गरेर प्रधानमन्त्री मन्त्री हुन्छन्
तपाईँ पार्टी मन परेर राजीनामा दिने होइन, तपाईँलाई पार्टीबाट निकाल्दै।
होइन। मलाई त घचेटेर निकाल्दैछन् त, पार्टीमा अटाउँदैछ निक्ली, यहाँ त यसम्यान चाहिएको, काम गर्ने मान्छे चाहिएको छैन भनेर मलाई निकाल्दै धकल्दैछ।
किन भन्दा तपाईँले चन्दा दिनु भएन, तपाईँले सहयोग गर्नु भएन
चन्दा दिइनँ, आर्थिक सहयोग गरिनँ, आर्थिक दायित्व वहन गरिनँ मैले,
है, जनतासँग काम गरिदिनु भयो फेरि।
जनतासँग काम गरेँ, त्यति नै हो। उहाँसँग आग्रह प्रभाव केही पनि होइन मसँग त, मैले त। र म बार बार उहाँसँग त्यो चाहिँ तैँले किन यसो भनिस् पनि भन्दिनँ। म त समय र सन्दर्भ आउँदाखेरि भन्ने कुरा हो
त्यसको लागि चाहिँ एउटा कस्तो भने यो हप्ता अथवा यो केही दिनदेखि अत्यन्त चर्चाको शिखरमा हुनुहुन्छ, जुन एउटा एक प्रकारले सामाजिक सञ्जालहरू रङ्गिएको देख्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ अध्यक्ष?
होइन। मलाई एक हिसाबले अब जुन खालको सहानुभूति साथहरू प्राप्त गरेको छु त्यसले त्यो अत्यन्तै मेरो लागि ठुलो एचिभमेन्ट हो जीवनको। पहिला ज्येष्ठ नागरिक पार्कमा गङ्गा दिदीको नेतृत्वमा गर्नुभएको सम्मान त्यो त झन् मेरो पहिलो पनि थियो, यो दोस्रो, दुइटै कुराहरू म जीवनमा नभुल्ने, सास भइन्जेल नभुल्ने साथहरू हो जस्तो लाग्छ मलाई।
गङ्गा दिदी सम्झिनु भयो आज।
गङ्गा दिदीले गर्नुभएको कुरा, मिना दिदीहरूले गर्नुभएको कुरा। हिजो म त्यहाँ ग्रिन टीमा एकछिन सानो काम थियो, त्यो पनि नगरपालिकाकै समस्याको विषयलाई कसैले भन्नुभएको थियो मेयरसँग अथवा त्यहाँ केही सम्बन्धित समयसँग राखेर एउटा अलिकति भूमिका खेलिदिनु पर्यो भनेर भन्दाखेरि मैले त्यहाँ गएर चाहिँ त्यो भने उहाँलाई, मेयर साहबलाई भन्दाखेरि मिना सिंह दिदीसँग भेट भयो। अनि एउटा बुढी मान्छेको बर्थडे पनि रहेछ, त्यो बर्थडेमा पनि त्यहाँ हाम्रो पार्टिसिपेट गरियो त्यही बाहनामा होइन।
पार्टिसिपेन्ट भइयो।
तर त्यसले गर्दा ढिलो पनि भएँ म आएँ। अब हिँड्दा हिँड्दै यता जाउँ भन्नुहुन्छ, उता जाउँ भन्नुहुन्छ, यो गरौँ भन्नुहुन्छ, अब नकारेर हिँड्न पनि सकिन्न होइन। त्यो हिसाबले गर्दा म 9, 9:30तिर मात्रै आएँ घरमा पनि। त्यो हिसाबले गर्दाखेरि अब यस्तै छ, यसरी नै चलिरहेछ भन्नुपर्छ
एक प्रकारको हिजोको धनबाहदुर र आजको धनबाहदुरमा धेरै फरक।
होइन। 2 दिन 3 दिनमा अब सामाजिक सञ्जाल र साथ दिनेको ओहिरो र भिडले गर्दा म एक हिसाबले अब संसारभरि र सामाजिक सञ्जालभरि छरिएको अनि चिनिएको अनि समर्थनको आइरहेको ओहिरो मलाई त लाग्छ राष्ट्रपति हुँदा पनि यतिको बधाई अथवा राम्रो छ भनेर मलाई इटहरीको दुई चारजना वडा सदस्य अध्यक्षहरूले पनि फोन गरिसक्नुभयो। तपाईँको जुन खालको पाइला छ त्यो पाइला नरोकियोस् भनेर शुभचिन्तकहरूले मलाई भनिरहनु भएको छ। अनि
तपाईँ धरानकै जनप्रतिनिधिले कतिको तपाईँलाई फोन गर्नुभएको छ?
धरान कहिले गर्नुभएको छैन, कसैले गर्नुभएको छैन, धरान कहिले गर्नुभएको छैन।
कसैले गर्नुभएको है?
एकजना मेरो सहपाठी मनिष खड्कीले चाहिँ त्यो अस्ति मैले तपाईँसँग पहिलो भर्सन दिइसकेपछि साथी अब अलिक सोचेर डिसिजन लिँदाखेरि अब धेरै समय पनि छैन, अब बार बार आउने कुरो पनि होइन, तपाईँ अलिक एग्रेसिभ हुनुहुन्छ भनेर एउटा क्लासमेटको हिसाबले सल्लाह दिनुभयो। त्यो चाहिँ उहाँको लागि धन्यवाद। त्यो त उहाँले भन्नुभएको कुराले धन्यवाद।
मात्रै एउटा फोन आयो है धरानको जनप्रतिनिधिहरूबाट।
एउटा फोन आयो। अनि आज कुमार विक पनि अघि वडामा भेट्न आएको थियो, 11को वडा सदस्य।
हजुर हजुर,
उहाँ फाल्टै कामले गर्न आए पनि उहाँको मकसद चाहिँ यही विषयमा बुझ्न र यसो ढाडस दिन नै आउनु भएको छ।
के भन्नुभयो?
उहाँले अब ठिकै छ, अब तपाईँले भनेको कुराहरू सबै यथार्थ हो, अब मलाई पनि स्पष्टीकरण दिएर अहिले चाहिँ म चाहिँ मेरो चाहिँ सेफ ल्यान्डिङ भएको छ भन्नुभयो। उहाँको शुभ यात्रा रहोस्। उसको चाहिँ घरायसी कुराले गर्दा मलाई भेट्न आउनु भएको छ, त्यसमा भलाकुसारी भयो। अनि अब संजोगवश होला, त्यो अस्ति मैले तपाईँलाई इन्टरभ्यू दिएँ, 20को पुरानो भूप वडा अध्यक्ष मणिराम राई वडामा आउनु भएको छ।
मणिराज राई, मणिराम राई।
म चाहिँ तल रोपाइँमा थिएँ, बाटोमा भेट भयो। उहाँले पनि अब समग्रमा पार्टीको सबै कुराहरू उहाँ र मेरो विचारहरू मिल्यो। उहाँले भन्नुभयो अब म यसपटक पनि दाबी गर्थेँ, गर्न सक्थेँ, गरेको भए पार्टीले जित्थ्यो पनि होला, तर म पटक पटक किन हजुरी गरिरहनु भन्ने जस्तो स्वभावमा उहाँले पनि त्यहाँ उ गर्नुभयो। अनि अब मैले छोडेँ, म बुढो पनि भएँ, अब तपाईँहरू जवान हुनुहुन्छ भन्ने खालले मलाई हौसला पनि प्रदान गर्नुभयो। एकछिन भेट भएको थियो, चिया पनि खान पाइएन, वडामै खाएँ भन्ने हुनुहुन्थ्यो उहाँले। अनि त्यो हिसाबले पनि भयो। अनि अरू त अहिलेसम्म छैन। अनि टिएलओको अध्यक्ष, वडा टोल कमिटीको अध्यक्ष हाम्रो निकेश राईले,
कति नम्बर वडा? 4 को
4कै माथि शिखरवासको निकेश राई, उहाँले चाहिँ निकै अध्ययन गरेर निकै कुराहरू हेरेछन्। त्यहाँदेखि पछाडि चाहिँ उहाँले बसेर कुरा गर्नुपर्छ यो विषयमा भन्नेसम्म उहाँले भन्नुभयो। अब त्यो त्यति पनि ठुलो साथ हो नि त।
हो
अनि यही 4 नम्बरमा बस्ने मेरो अन्य मित्रले चाहिँ फेरि धर्म परिवर्तन गर्न र जात के अरे पार्टी परिवर्तन गर्न चाहिँ उस्ता उस्तै हो, झड्का त लाग्दो रहेछ नि भन्दै थियो। कस्तो झड्का लाग्यो त्यो चाहिँ उहाँलाई थाहा छ, मलाई लाग्यो के
है। भनेपछि अब अध्यक्षज्यू, जुन खालको यो बिचमा मान्छे चिनिसक्नुभयो, कति कसले साथ दिन्छ कसले के गर्छ भनेर बुझ्नुभयो नि है।
चिने मैले, म मजाले चिन्छु नि, म हेर्दाखेरि यसो अलिक टाढो देख्दिनँ जस्तो देख्छ मान्छेले होला, तर म निकै टाढो देख्छु के, यस्तो कुरा चाहिँ कन्फर्म हो।
अब आज ढुङ्गे कला पार्कमा हरेक दिन श्रमदान गर्दै हुन्छ, कार्यालय सायद यहाँबाट सेवा प्रवाह पनि गरिरहनु भएको
यहीँबाट सेवा भएको छ र यहाँ सही गराउन आउनुहुने, सेवा लिनु आउनुहुने सम्पूर्ण 4 नम्बरवासी वडावासीहरूसँग चाहिँ क्षमा माग्न चाहन्छु। म वडामै बस्नु पर्थ्यो, अब यहाँ बसिनँ भने काम नहुने, यो तपाईँ हाम्रै सम्पत्ति हो फेरि होइन, धरानको समग्र धरानको सम्पत्ति हो।
छ।
त्यो सम्पत्ति जोड्न, त्यो सम्पत्ति सिर्जना गर्न, त्यो इतिहास रच्नको लागि म यहाँ बसिरहेको छु, यहाँ गर्दैछु। त्यसो गर्दाखेरि धनबाहदुर राईले मेरो साहबको नकल गर्यो, अर्को साम्पाङ जस्तै भयो भन्ने खालको नसोचिदिनु होला। अब तपाईँहरू यहाँ हो, एक पाइला एक पाइला यहाँ आउँदाखेरि तपाईँहरूले सेवा पाउनुहुन्छ।
राम्रोलाई त राम्रो नकल गर्दा के भयो र?
अब कतिले चिन्नु पनि हुन्न रहेछ क्या वडा अध्यक्ष भनेर, अनि उहाँहरू म काम गरिरहेको हुन्छु, फोन गरिरहनुहुन्छ क्या उहाँहरू। अनि त्यो हिसाबले गर्दाखेरि यहाँहरूले पाउनुभएको दुःख र यहाँहरूको समय बितेको समयको लागि चाहिँ म क्षमा चाहन्छु। धन्यवाद।
भनेपछि अब अध्यक्ष आज पार्टी कार्यालय जिल्लामा बोलाइयो, तपाईँ जाँदै हुनुहुन्छ, साँझ केही एउटा निर्णय लिएर आउनुहोला अथवा उहाँहरूले कुनै बेला निर्णय गर्नुहोला।
हजुर, के भन्नुहुन्छ होला?
तपाईँको गुनासो यति हो अझै पनि भन्नुहुन्छ, पार्टीसँग होइन, पार्टीको गलत नेतृत्वको विरुद्धमा हो तपाईँको है।
नियतसँग हो, निषेधको राजनीतिसँग हो, निषेधको चाहिँ समाजसेवासँग हो, त्यति मात्रै हो, अरू केही पनि छैन।
र अन्तिममा सम्पूर्ण तपाईँको शुभचिन्तकहरू देश विदेशबाट हेरिरहनेहरूलाई के भन्नु?
सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अहिले यो घडीमा साथ दिनुभएको छ, यो साथ चाहिँ सधैँभरि रहोस् र यहाँहरूले राखेको आशा अपेक्षामा म जहिले पनि खडा रहन सकौँ होइन, तपाईँहरूको अपेक्षाभन्दा धेरै गुणामा मैले भूमिका निर्वाह गर्न सकौँ। र धनबाहदुर राईलाई यतिको मात्रै सोचेका थियौँ, तर यस्तो पनि अद्भुत शक्ति रहेछ भन्ने पनि तपाईँहरूको ओठ जिब्रोले के अरे उच्चारण गर्न पाएको होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै अध्यक्षजीसँग मैले कुराकानी गरेँ र यो ढुङ्गे कला पार्क यसरी नै अगाडि बढिरहेको छ। यहाँले देखिरहनु भएको छ जुन चाहिँ कामहरू भइरहेका छन्। यसमा अध्यक्षज्यू एका बिहान बासी भात खाँदै जनतासँग काम गरिरहनु भएको छ। आज मैले त्यो एग्रेसिभ रूपमा उहाँसँग कुराकानी त्यो तरिकाले गरिनँ, किनभने आज उहाँ नेकपा एमालेको जिल्ला कमिटी अथवा पार्टी कार्यालयमा बोलावट भएको छ र त्यहाँ उहाँ जाँदै हुनुहुन्छ स्पष्टीकरण दिन हो या के को लागि जाँदै हुनुहुन्छ। र यतिखेर वरिष्ठ मूर्तिकार हाम्रो रोजन राईज्यूको पनि उपस्थिति भएको छ र यहाँनिरको बासी भात खुवाइ सुरु भइसकेको छ अध्यक्षज्यूको, होइन? ल, यहाँ देखिरहनु भएको छ, यसरी काम भइरहेको छ। अध्यक्षज्यू यसरी चाहिँ बासी भात, यो के हो अध्यक्षज्यू? बासी भात
यहाँ बासी भात पनि छ, चटु के अरे चाम्रे पनि छ, सबै मिसाएको छ
है। यो हो नि त खाजा खाने शैली।
आज हाम्रो खाजा कम्ती छ भएर सडा दिनु पनि पाएन।
ल, मलाई किन नदिएको साँच्ची आज? ओहो, ल, यसरी चाहिँ बासी भात खाँदै हाम्रो अध्यक्षज्यूको नियमित श्रम अभियान चलिरहेको छ यहाँनिर। र यो बारेमा मैले यहाँलाई जानकारी गराएँ, जुन चाहिँ एक प्रकारले चाहिँ धरान ४को ढुङ्गे कला पार्क यसरी निर्माण भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, आज अध्यक्षज्यू पार्टी कार्यालय नेकपा एमालेको पार्टी कार्यालय जिल्ला कमिटीले झिकाइएको छ र आज उहाँ इनरुवा जाँदै हुनुहुन्छ र त्यस पछाडिको उहाँको पछिल्लो अवस्था के आउँछ भन्ने बारेमा म पक्कै पनि तपाईँहरूसँग कुराकानी गर्ने नै छु। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।